नमस्कार साथीहरू, आज जेठ 24 गते आइतबारको दिन, बिदाको दिन। यो आइतबारीय बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत रहेका विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूले आर्थिक वर्ष 82-83 को थर्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूको वित्तीय सूचाङ्कहरूलाई विश्लेषण गर्दा, अध्ययन गर्दा कुन लाइफ इन्सुरेन्स कम्पनी वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो र कुन कम्पनी एकदम कमजोर देखियो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको टेक्निकल अवस्थाको बारेमा पनि जानकारी दिने जमर्को गरेका छौँ।
साथीहरू, आज जेठ 24 गते आइतबारको दिन, बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतका विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन कम्पनीको कुन वित्तीय अवस्था कस्तो छ भन्ने सन्दर्भमा जानकारी गराइसके पछाडि उत्कृष्ट वित्तीय रूपमा सबल कम्पनीहरू कुन कुन देखिए भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। अहिले प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको मार्केटमा 1329 यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको रहेछ। त्यस्तै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स 1254.5। यी दुईटा लघु बिमा कम्पनी छन् र पुँजी पनि कम छ, 75 करोड 75 करोडको पुँजी छ, त्यही भएर यसको मूल्य बजारमा हाई छ। एलआइसिएन 818, नेपाल लाइफ 767.6, नेसनल लाइफ 595 र प्रभु महालक्ष्मीको 481 रुपियाँ अहिले मार्केटमा प्राइस रहेछ। मार्केटमा अहिले सबभन्दा अलि महँगा कम्पनीहरूमा जिएमएलआई, क्रेस्ट लगायतका कम्पनीहरू देखियो भने सबभन्दा सस्तो हिमालयन लाइफ इन्सुरेन्स 341, एसआरएलआई 410, सूर्यज्योति 438, आइएलआई 441, एसएनएलआई 454 र एसियन लाइफ 459। यी कम्पनीहरू, एउटा कम्पनी त 400 भन्दा पनि तल 341.9 एचएलआईको मूल्य रहेछ भने पेड अप क्यापिटलमा सबभन्दा कम पुँजी भएको जिएमएलआई क्रिस्ट जम्मा 75-75 करोड छ। त्यसबाहेक सिटिजन लाइफको 5 अरब रहेछ, आइएलआईको 5 अरब, एसियन लाइफको 5 अरब तपाईँको 11,59,000, त्यसै गरी सूर्यज्योतिको 5 अरब 1 करोड 19 लाख 47 हजार चुक्ता पुँजी रहेछ। कम चुक्ता पुँजी भएका कम्पनीहरू यी देखियो भने सबभन्दा बढी चुक्ता पुँजी भएको नेपाल लाइफ इन्सुरेन्स जसको 9 अरब 48 करोड 2 लाख 1 हजार यसको पुँजी रहेछ। एचएलआई 9 अरब 14 करोड 32 लाख 37 हजार, नेसनल लाइफ 5 अरब 59 करोड 16 लाख 49 हजार, एलआइसिएन 5 अरब 50 करोड, पिएमएलआई 5 अरब 30 करोड र एसएनएलआई 5 अरब 28 करोड। यी कम्पनीहरूले 5 अरब पुँजी पुर्याउनु पर्नेमा सबै कम्पनीहरूले 5 अरब पुँजी पुर्याएका छन्। कुनै पनि कम्पनीको 5 अरब पुँजी पुग्न नपुग भएको छैन दुईटा लघु बिमा कम्पनी बाहेक। अब रिजर्भमा सबभन्दा हाइएस्ट रिजर्भ भएको कम्पनी चाहिँ यो एलआइसी नेपाल रहेछ। यसको 4 अरब 20 करोड 60 लाख 47 हजार यसको जम्मा जम्मी पुँजी छ, के रिजर्भ छ। नेपाल लाइफ इन्सुरेन्सको 2 अरब 49 करोड 57 लाख 57 हजार छ। आरएनएलआई जुन कम्पनीको पुँजी 2 अरब 39 करोड 91 लाख 34 हजार छ। एसएनएलआईको 2 अरब 18 करोड 59 लाख 75 हजार, नेसनल लाइफको 1 अरब 72 करोड 79 लाख 61 हजार र आइएलआईको 1 अरब 57 करोड 44 लाख 76 हजार यी कम्पनीहरूको रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा उत्कृष्ट कम्पनी एलआइसी नेपाल देखियो, नेसनल लाइफ, नेपाल लाइफ देखियो, आरएनएलआई देखियो, एसएनएलआई, नेसनल लाइफ, आइएलआई लगायतका कम्पनीहरू देखियो भने रिजर्भ एकदमै कम हुने कम्पनीमा एचएलआई रहेछ। जम्मा यसको रिजर्भ कति देखियो त भन्दा हजुरहरूले यता हजार, 10,000 लाख, 10 लाख करोड, 4 करोड 10 लाख 70 हजार मात्र यसको रिजर्भ रहेछ। जिएमएलआईको 5 करोड 31 लाख 30 हजार, क्रिस्टको 8 करोड 37 लाख 65 हजार, एसआरएलआईको 58 करोड 42 लाख 96 हजार, पिएमएलआईको 82 करोड 80 लाख 70 हजार र एसियन लाइफको 1 अरब 25 करोड 9 लाख 22 हजार यो रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा कमजोर कम्पनी एचएलआई देखियो, लघु बिमा कम्पनीहरूको भन्दा पनि कम रिजर्भ चाहिँ यसको देखियो, मूल्य पनि यहाँ कम छ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। लाइफ इन्सुरेन्समा जुन कम्पनीको इन्सुरेन्स फन्ड एकदम मजबुत हुन्छ त्यो कम्पनी लगानी योग्य हुन्छ लङ टर्मको लागि भनेर पढ्ने गरिन्छ। नेपाल लाइफ इन्सुरेन्स यो इन्सुरेन्स फन्डमा एकदमै खतरनाक छ यो कम्पनी। यसको चाहिँ इन्सुरेन्स फन्ड कति छ भन्दा 2 खरब 67 अरब 13 करोड 61 लाख 9 हजार, 2 खरब 67 अरब भन्दा बढी यसको इन्सुरेन्स फन्ड छ। यो कम्पनी 4 वर्षसम्म एउटा पोलिसी नबेचेकै नै बसे पनि डुब्दैन भन्ने भनाइ छ। यति धेरै इन्सुरेन्स फन्ड जम्मा गरेर यो कम्पनी बसेको छ। एलआइसिएनको 1 खरब 44 अरब 48 करोड 20 लाख 76 हजार छ। यो दोस्रो सबभन्दा हाइएस्ट इन्सुरेन्स फन्ड भएको। नेसनल लाइफ इन्सुरेन्सको 1 खरब 2 अरब 47 करोड 96 लाख 4 हजार छ। एचएलआईको 86 अरब 24 करोड 55 लाख 11 हजार छ। एसियन लाइफको 51 खरब 53 करोड 82 लाख 55 हजार छ। सूर्यज्योतिको 48 अरब 43 लाख 60 हजार 95 हजार भन्दा बढी यसको पुँजी छ। पुँजीमा सबभन्दा उत्कृष्ट कम्पनी नेपाल लाइफ देखियो भने एलआइसी नेसनल लाइफ पनि बढी इन्सुरेन्स फन्ड हुने कम्पनी देखिए। क्रिस्ट सबभन्दा कम इन्सुरेन्स फन्ड भएको कम्पनी रहेछ। यसको चाहिँ कति देखियो भन्दा यसको 34 करोड 97 लाख 31 हजार मात्र इन्सुरेन्स फन्ड रहेछ। जिएमएलआईको 41 करोड 53 लाख 35 हजार। इन्सुरेन्स फन्डमा एसएनएलआई भन्ने कम्पनीको 11 अरब 93 करोड 6 लाख 3 हजार मात्र यसको इन्सुरेन्स फन्ड रहेछ। आरएनएलआईको 16 अरब 43 करोड 78 लाख 44 हजार, पिएमएलआईको 17 अरब 19 करोड 63 लाख 83 हजार, आइएलआईको 17 अरब 46 करोड 71 लाख 90 हजार इन्सुरेन्स फन्ड रहेछ। इन्सुरेन्स फन्ड कमजोर हुने, कम हुने कम्पनीहरूमा क्रिस्ट, जिएमएलआई, एसएनएलआई, आरएनएलआई, पिएमएलआई देखियो भने इन्सुरेन्स फन्डको राजा नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखियो। नेट प्रफिटबाट सबभन्दा हाइएस्ट नेट प्रफिट गर्ने आरएनएलआई रहेछ, जुन कम्पनीको आज हामी टेक्निकल पनि एनालाइसिस गर्न खोज्दैछौँ। यसले चाहिँ 47 करोड 4 लाख 17 हजार यो क्वार्टरसम्म नाफा आर्जन गर्न सफल भएको रहेछ। नेसनल लाइफको 41 करोड 66 लाख 29 हजार, नेपाल लाइफको 39 करोड 53 लाख 65 हजार, त्यसै गरी आइएलआईको 36 करोड 79 लाख 16 हजार, सिएलआईको 36 करोड 44 हजार र एसियन लाइफको 34 करोड 83 लाख 86 हजार नेट प्रफिट रहेछ। नेट प्रफिटमा आरएनएलआई सबभन्दा बढी नेट प्रफिट गर्ने कम्पनीमा देखियो भने क्रिस्ट सबभन्दा कम नेट प्रफिट गर्ने, जम्मैले कति गर्यो भन्दा 1 करोड 21 लाख 2 हजार, यसले 1 करोड 45 लाख 83 हजार जिएमएलआईको, एचएलआईको 2 करोड 61 लाख के अरे 26 करोड 12 लाख 96 हजार, पिएमएलआईको 27 करोड 50 लाख 70 हजार, एलआइसिएनको 32 करोड 4 लाख 67 हजार र सूर्य ज्योतिको 33 करोड 3 लाख 32 हजार खुद नाफा आर्जन गर्न सफल भएका कमजोर कम्पनीहरू, कम नाफा नेट प्रफिट गरेका कम्पनीहरू यी देखियो भने सबभन्दा बढी नेट प्रफिट गर्नेमा आरएनएलआई रहेछ। इपिएसबाट हेर्दा सबभन्दा बढी इपिएस पनि आरएनएलआईकै छ, 12.07, 10 भन्दा माथि इपिएस भएको एउटा मात्र लाइफ इन्सुरेन्स यो कम्पनी रहेछ। आइएलआईको 9.81, नेसनल लाइफको 9.76, सिएलआईको 9.6, एसियन लाइफको 9.26 र एसआरएलआईको 9.06। यी एकदमै अलि बढी इपिएस भएका कम्पनी देखियो भने क्रिस्ट र जिएमएलआईको एकदमै कमजोर छ, 2.15, 2.59, एचएलआईको 3.81, नेपाल लाइफ इन्सुरेन्सको 5.56, पिएमएलआईको 6.91 र एलआइसिएनको 7.77 इपिएस रहेछ भने पी रेसियोबाट अलिकति लाइफ इन्सुरेन्स सेक्टरमा सबभन्दा अन्डर भ्यालु कम्पनी आरएनएलआई देखियो, 39.31, आइएलआई 45.01, एसआरएलआई 45.25, सिएलआई 48.49, एसियन लाइफ 49.57 र सूर्यज्योति 49.83 कम्पनीहरूको पी रेसियो यस्तो छ भने एकदमै ओभर भ्यालुड क्रिस्ट र जिएमएलआई जसको 583, 513 छ, नेपाल लाइफ 31 38 138.06, एलआइसिएन 105.28, एचएलआई 89.74, पिएमएलआई चाहिँ 69.61 पी रेसियो रहेछ। पी रेसियोमा ओभर भ्यालुड कम्पनीहरू यी देखियो भने प्राइस बुक भ्यालु रेसियोबाट तुलनात्मक रूपमा अन्डर भ्यालुमा एसएनएलआई देखियो, बिलो 3 भएको राम्रो मानिन्छ, 3.21, आरएनएलआई 3.25, आइएलआई 3.26, एचएलआई 3.4, त्यसै गरी सूर्यज्योति 3.49 र सिएलआई 3.55 रहेछ भने एकदम ओभर भ्यालुडमा जिएमएलआई, क्रिस्ट, नेपाल लाइफ, एलआइसिएन लगायतका कम्पनीहरू अलि ओभर भ्यालुड यो पिबिबी रेसियोमा देखिन्छन् भन्ने कुरा राखिसके पछाडि अर्को लगानीकर्ताले हेर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटीमा नै आरएनएलआई नै सबभन्दा राम्रो देखियो, 8.26, एसआरएलआई 8.12, नेसनल लाइफ 7.49, आइएलआई 7.46, एसियन लाइफ 7.41, सिएलआई 7.32। आरओईमा उत्कृष्ट कम्पनीहरू यी देखियो भने एकदमै कमजोर क्रिस्ट, जिएमएलआई, एचएलआई, एलआइसिएन, नेपाल लाइफ र पिएमएलआई अलिक कमजोर कम्पनीको रूपमा देखियो भने बुक भ्यालुमा सबभन्दा बढी बुक भ्यालु भएको एलआइसिएन रहेछ, जसको 176.47 छ। आरएनएलआई 146.17 छ, एसएनएलआई 141.38 छ, आइएलआई 131.49 छ, सिएलआई 131.17 छ, नेसनल लाइफ चाहिँ 130.39 छ। 100 भन्दा माथि भएको राम्रो मानिन्छ। सबभन्दा कम एचएलआईको 100.45 रहेछ, जिएमएलआई 107.08, क्रिस 111.17, एसआरएलआई 111.6 पोइन्ट, पिएमएलआई 115.6 र एसियन लाइफ चाहिँ 125.01। यसरी विभिन्न इन्डिकेटरहरूबाट यी लाइफ इन्सुरेन्स कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदा सबभन्दा बेस्ट कम्पनी चाहिँ तपाईँको कुन देखियो त भन्दा यो आरएनएलआई देखियो। धेरै इन्डिकेटरमा उसले आफूलाई अब्बल कम्पनीको रूपमा उभ्याउन सफल भयो। दोस्रोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी जो इन्सुरेन्स फन्डको राजा कम्पनीको रूपमा देखियो भने सबभन्दा कमजोर कम्पनी चाहिँ यो चाहिँ हिमालयन लाइफ इन्सुरेन्स कम्पनी देखियो। त्यसबाहेक जिएमएलआई र क्रिस्ट पनि अलि कमजोरै कम्पनीको रूपमा देखिए भन्ने कुरा फन्डामेन्टलबाट यो सेक्टरका कम्पनीहरूको बारेमा जानकारी गराइसके पछाडि लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा यसले एउटा मजबुत सपोर्टबाट उठेर एउटा रेसिस्टेन्टमा ठोकिएर फेरि अहिले करेक्सन भएर तल आउँदै गरेको अवस्था छ। अन्तिम दिन चाहिँ एउटा स्पिनिङ टप प्रकृतिको डोजी प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ। यसको चाहिँ 12,920देखि 13,130को लेभलमा एउटा रेसिस्टेन्ट जोन थियो। त्यही रेसिस्टेन्ट जोनमा यसपालि लाइफ इन्सुरेन्स सेक्टरमाथि अप ट्रेन्ड समात्दाखेरि यो दिनको क्यान्डल त्यहीँ ठोकेर झरेको अवस्था देख्न सकिन्छ। र सपोर्ट जोन भनेको यसको 12,340देखि 12,545को लेभल एकदमै मजबुत सपोर्ट छ। यहाँ सपोर्ट, यहाँ धेरै समय सपोर्ट, यहाँ सपोर्ट, यतातिर पनि सपोर्ट, यतादेखिकै सपोर्टको जोन यो पर्दछ। त्यसकारण यो एकदमै मजबुत सपोर्ट छ। मजबुत रेसिस्टेन्ट फेरि 12,920देखि 13,130 देखिन्छ, जहाँ अहिले पनि त्यहीँ ठोकियो, यहाँ पनि त्यहीँ ठोकिएको, त्यहाँ ठोकियो, यहाँ सपोर्ट दिएको थियो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट। यो एरिया एकदम मजबुत सपोर्ट र रेसिस्टेन्टको एरियामा पर्दछ। त्यसकारण माथि जाँदाखेरि लाइफ इन्सुरेन्स सेक्टरको एउटा चटानी रेसिस्टेन्ट भनेको 12,920देखि 13,130, जहाँ 50%को रेसिस्टेन्ट पोइन्ट पनि पर्दछ फिबोनाचीको। त्यसलाई ब्रेकआउट गर्यो भने बल्ल 13,485देखि 13,730मा पर्दछ, जहाँ 61.8% फिबोनाचीको पोइन्ट पनि पर्दछ। पिभोटको R5 पनि त्यही पर्दछ। R3 चाहिँ हाम्रो सेकेन्ड फर्स्ट रेसिस्टेन्टमा पर्दो रहेछ। अब यो सपोर्ट होइन रेसिस्टेन्ट हुन्छ, यसको लागि यसलाई हामीले रेसिस्टेन्ट R1 मान्नुपर्ने हुन्छ। R1 यो हो भने यो चाहिँ के हो त भन्दा सपोर्ट 1 हो। अब हाम्रो सपोर्ट यो हुन्छ। यस्तो अवस्था लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकलबाट विश्लेषण गर्दा देखिन्छ। त्यस्तै गरी इएमए तपाईँको यो 50 दिनभन्दा माथि जान सकिराखेको छैन, 50 दिनलाई रेसिस्टेन्ट लिएर झरेको छ। भोल्युम बढेको दिन राम्रो भोल्युम थियो, घटेको दिन त्यति भयङ्कर सेलिङ छैन। एमए 50 दिनभन्दा तल छ क्यान्डल। सुपर ट्रेन्डले यो क्यान्डलले बाई दिएको रहेछ, अहिलेसम्म सेल दिएको छैन। यही लेभलमा जहाँ हामीले एउटा मजबुत सपोर्ट जोन निर्माण गरेका छौँ त्यही लेभलमा सुपर ट्रेन्डको लाइन सोधेको छ। यसकारण यो एरियाले मजबुत सपोर्टको रूपमा हामीले हेर्न सकिन्छ। सुकुलको रेसिस्टेन्स चाहिँ 12,973देखि 13,027 छ भने 12,232देखि 12,345मा यसले सपोर्ट मानेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि फन्डामेन्टल रूपमा सबभन्दा उत्कृष्ट लाइफ इन्सुरेन्स कम्पनीमा reliable Nepal life insurance company देखियो, जुन कम्पनीको टेक्निकल अवस्था यसको 450देखि 460को लेभल एउटा मजबुत सपोर्ट जोन रहेछ, जहाँ धेरै समयसम्म क्यान्डलहरूले सपोर्ट लिएर माथि उठेको छ। यहाँ पनि त्यही सपोर्ट छ, यहाँ छ, यहाँ छ, यहाँ चाहिँ अलिकति ब्रेकडाउन गरेर तलै गएको रहेछ। यतातिर पनि यो सपोर्ट जोन छ। यतैदेखिको एकदम मजबुत यसको के छ भन्दा यो लेभल एकदम मजबुत सपोर्ट जोन छ। अहिले एउटा रेसिस्टेन्ट जोन 475देखि 485को लेभलमा ठोकिएर यो झरेको छ। यसभन्दा अगाडि पनि त्यहीँ ठोकिएको थियो, यहाँ पनि त्यहीँ ठोकिएको थियो, यहाँ ब्रेकडाउन पछि रिटेस्ट गर्न जाँदा त्यहीँ ठोकिएको थियो। यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, एकदमै यतैबाट यसको सपोर्ट रेसिस्टेन्ट जोन फेरि कहाँ रहेछ त भन्दा यो लेभल रहेछ। 475देखि 485को लेभल एकदम मजबुत रेसिस्टेन्ट, मजबुत सपोर्ट भनेको रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 450देखि 460 रहेछ। यो लेभलमा आउँदा बाई गर्ने, यो लेभलमा जाँदा सेल गर्ने अवस्था यो कम्पनीको देखियो। अहिले दुई दिन यसको घटाइ भयो। अब 23.6%मा सपोर्ट लिएन भने फेरि यसको यात्रा 450देखि 460सम्मको हुनसक्छ। अहिले 474मा यसले क्लोजिङ दिएको रहेछ। हाई कतिसम्म पुगेको रहेछ त भन्दा तपाईँको हाई पुगेर कतिसम्मबाट झर्या रहेछ, 483को हाई लगाइसकेपछि यसको दुई दिनको करेक्सन सहित अब तल आउँदै गरेको अवस्था देखिन्छ। आशा गरौँ 400 यो 67तिर सपोर्ट लिन्छ कि लिएन भने फेरि 450देखि 460सम्म यसको झराई हुन सक्ने सम्भावना रहन्छ भनेर मैले भन्न चाहेँ। भोल्युम छैन, बाइङको छ, तर सेलिङ अन्तिम दिन अलिक बढी सेलिङ रहेछ। सपोर्ट रेन्जबाट बाई दिएको अहिलेसम्म सेल दिएको अवस्था छैन। चुकुलको सपोर्ट रेसिस्टेन्टबाट हेर्नुहुन्छ भने 479देखि 480मा यसले रेसिस्टेन्ट देखाएको छ। 454देखि 460मा यसले सपोर्ट देखाएको अवस्था देखिन्छ भन्ने कुरा यो फन्डामेन्टलमा ज्यादै राम्रो देखिएको रिलायबल नेपाल लाइफ इन्सुरेन्सको टेक्निकल अवस्था यस्तो छ है भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आजको लाइफ इन्सुरेन्स सेक्टरसँग सम्बन्धित यो फन्डामेन्टल र टेक्निकल भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा हामीले यस्तै गरी अरू सेक्टरको पनि बिदाका दिनहरूमा तपाईँहरू समक्ष अपडेट ल्याउनेछौँ। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गर्नुहोला। र हामीसँग सामाजिक सञ्जाल ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायतका सञ्जालसँग जोडिएर सेयरको कुरा गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ टिकटकको पनि लिङ्क राखिदिएका छौँ। टिकटकबाट यता आउन सक्नुहुन्छ। हामीले विभिन्न पोस्टहरू यहाँ यो भिडियो क्लिपहरू बनाएर विभिन्न कम्पनीका भिडियो क्लिपहरू बनाएर यहाँ पोस्ट गरिदिने गरेका छौँ, तपाईँलाई हेर्नलाई सजिलो होला भनेर। त्यस्तै गरी हामीले फेसबुकमा पनि पोस्ट गर्ने गरेका छौँ, त्यो फेसबुक पनि हेरेर साथ दिन सक्नुहुन्छ, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला। त्यस्तै गरी यतातिर हेर्नुहुन्छ भने यस्तो अवस्था यहाँ देखिन्छ, ल हेर्नुहोस्, यस्ता भिडियोहरू हामीले यहाँ पोस्ट गर्ने गरेका छौँ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।